आदिवासी थारू हमारे धरती पुत्र तराई के। आदिवासी थारू हमारे धरती पुत्र तराई के। इहे भूमि होई तमदेश ऐ हो थारू हो भाई, कैसी के बचाई पहिचान। इहे भूमि होई तमदेश ऐ हो थारू हो भाई, कैसी के बचाई पहिचान। रीति ठीति बोली ओ भाषा जल जंगल जमीन हे। रीति ठीति बोली ओ भाषा जल जंगल जमीन हे। अब नहीं छोड़ा अधिकार ऐ हो थारू हो भाई, चाहे दिहे परी बलिदान। अब नहीं छोड़ा अधिकार ऐ हो थारू हो भाई, चाहे दिहे परी बलिदान।
नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडस्टार 95.3 मेगाहर्ज, युट्युबमा परिवर्तनको संवाहक रेडस्टार टिभी, अनलाइनमा हामीलाई www.fmredstar.com.np learn गरेर विश्वभरि एकैसाथ सुन्न सक्नुहुन्छ। रेडस्टार विशेष लिएर आज मंगल बास्कोटी तपाईँको माझमा आएको छु। हामी विभिन्न समसामयिक विषयवस्तुलाई यस रेडस्टार विशेष मार्फत तपाईँको माझमा जोड्ने प्रयत्न गर्दछौँ। आजको बसाइमा पनि हामीले केही पृथक र रमाइलो प्रस्तुतिसँगै तपाईँको माझमा आज एउटा रमाइलो प्रस्तुति अथवा हाम्रै यस क्षेत्रकै अथवा नेपालकै एउटा समुदायको नेतृत्व गर्दै कलाकारिता क्षेत्रमा भित्रिनु भएको एक गायिकासँग तपाईँको माझमा विविध कुराकानी प्रसङ्ग अथवा यो सांस्कृतिक जगेर्नाको विषयमा हामी कुराकानी गर्दैछौँ। विशेष गरी अहिले माघ महिना लागेको छ, थारू समुदायको नयाँ वर्षको रूपमा हर्षोल्लासको साथ यति बेला माघ महिना जाँदैछ। हामी यसै बीचमा थारू राष्ट्रिय गायिकासँगको भलाकुसारी सायद बिरलै होलान् उहाँको नाम नसुन्ने एउटा चिरपरिचित चर्चा कमाउन सफल हुनुभएको गायिका सोमती चौधरी हामीसँग हुनुहुन्छ। उहाँसँगको भलाकुसारी, उहाँको साङ्गीतिक यात्रा र पछिल्लो समय थारू समुदायमा जुन कला संस्कृतिमा देखिएको जुन विकृति छ त्यो विकृति अथवा जगेर्ना कसरी गर्न सकिन्छ, यी विविध विषयमा तपाईँको माझमा हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला हामी आदरणीय गायिका सोमती चौधरीलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। हाम्रो यो कुन च्यानल एफएम रेड स्टार्सलाई र मंगल बास्कोटीजीलाई धेरै धन्यवाद दिन चाहन्छु।
के छ, आरामै हुनुहुन्छ?
आरामै छु म, समय अहिले बिजी नै छु।
अब विशेष गरी माघ महिनाको सुरुवात छ यति बेला।
हजुर,
आज लम्कीको अथवा लम्कीसुवा नगरपालिका वडा नम्बर 4 मा भइरहेको माघी मिलान कार्यक्रममा यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। यहाँको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्दैछ?
साङ्गीतिक यात्रा एकदमै ठिक ठिकै छ। अहिले माघीको बेला हो, किनभने माघी थारूहरूको एकदमै हर्षोल्लासका साथ मनाइने माघी पर्वलाई मानेर अहिले एकदमै व्यस्त पनि छु, कार्यक्रममै छु। यो यात्रा चाहिँ रमाइलो छ भनौँ।
यात्रा रमाइलो छ, हामी कुराकानी पनि रमाइलोसँगै जोड्दैछौँ तपाईँको माझमा। हामी धेरै दर्शक महानुभावहरूले हामीलाई स्वदेश तथा विदेशमा सुनिराख्नु भएको छ र हेरी पनि राख्नु भएको छ युट्युब मार्फत। यति बेला पहिलो सुरुवातमा नै तपाईँलाई अनुरोध गर्न चाहन्छु, जुन एउटा छ नि आदिवासी थारू हाम्रै धरतीपुत्र तराई भन्ने जुन गीत छ एकदमै चर्चामा छ, सायद चौधरी समुदायको मन मुटुमा बस्न सफल छ।
हजुर हजुर हजुर
यो गीतबाट म सुरुवात गर्न चाहन्छु यहाँको साङ्गीतिक यात्रा गराइदिनु पर्यो।
धन्यवाद हजुरलाई। यो गीत के अरे चौधरी समुदाय मात्र नभएर गैर थारूहरूले पनि मन पराउँछन् र यो गीत चाहिँ विश्व आदिवासी दिवसको दिन रेडियो नेपालबाट पहिलो सुरुमा बिहानै बज्ने गीत यो के अरे आदिवासी थारू हमरे भन्ने गीत, जुन गीत मैले यो 2065 साल 64-65 तिरको जुन मधेस आन्दोलन थियो, मधेसीहरूले हामी के अरे यो भूमि मधेस हो भनेर भनिराख्दाखेरि हामी चाहिँ नाइ, यो मधेस होइन थरुहट हो, यहाँको आदिवासी हामी थारू हो, यहाँको भूमिपुत्र हामी थारू हो भनेर मैले यो गीत चाहिँ रोडमा लेखेको गीत हो।
एकदम
जुन यो गीतलाई चाहिँ भनिन्छ के अरे झुम्राको भरताल यसलाई भन्छ। अब थारूहरू गीतको पनि एउटा आफ्नो त्यो पैधारहरू हुन्छ, त्यो पैधारको यो भरताल हो, झुम्राको भरताल हो। आदिवासी थारू हमारे धरती पुत्र तराई के, आदिवासी थारू हमारे धरती पुत्र तराई के, इहे भूमि होई त मधेस ऐ हो थारू हो भाइ, कैसी के बचाई पहिचान। इहे भूमि होई त मधेस ऐ हो थारू हो भाइ, कैसी के बचाई पहिचान। रीति ठिटी बोली ओ भाषा जल जङ्गल जमिन हे, रीति ठिटी बोली ओ भाषा जल जङ्गल जमिन हे। अब नहीं छोडा अधिकार ऐ हो ठार हो भाइ, चाहे दिहे परी बलिदान। अब नहीं छोडा अधिकार ऐ हो ठार हो भाइ, चाहे दिहे परी बलिदान। यो गीतमा चाहिँ हाम्रो डुएट सङ्ग हो। हाम्रो प्रोफेसनल कलाकार एकजना हाम्रो श्रीनिवासजी, जसको घर कपिलवस्तुको उहाँ चौधरी हुनुहुन्छ, श्रीनिवास चौधरी हो। मेरो भोकल छ, शब्द सङ्गीत मेरो आफ्नो हो,
ए, शब्द सङ्गीत तपाईँकै नै हो।
मेरै हो।
निकै राम्रो चर्चामा छ अहिले पनि गीत। लगभग धेरै समुदायले अथवा थारू पहाडी समुदायको एउटा चाहिँ मन परेको गीत, एउटा सङ्गीत पनि राम्रो छ यो गीतमा, सबै कुरामा ठिक छ।
हजुर हजुर हो, हजुर हजुर।
तपाईँले साङ्गीतिक यात्रा कहिलेबाट सुरु गर्नुभयो?
म साङ्गीतिक यात्रा 2065 सालबाट नै सुरुवात गरेको हो। यो गीत मेरो फर्स्ट गीत हो, पहिलो गीत हो।
पहिलो गीत नै भन्नु पर्यो।
हजुर। अब अरू कल्चर गीतहरू त त्यस्तो जस्तै एफएममा रेकर्डिङ गरेकाहरू त थिए, तर यसरी स्टुडियोमा गएर, रेकर्डिङ स्टुडियोमा गएर गाएको गीत पहिलो फर्स्ट गीत चाहिँ हो।
यसरी तपाईँको एउटा चाहिँ 2065 सालतिर तपाईँले जुन यो गीतको सुरुवात गर्नुभयो, आज सोमती चौधरी भनेर जुन पहिचान छ अहिले, यो पहिचानको अगाडि यही गीतलाई श्रेय मान्नुहुन्छ यहाँले?
हजुर। मैले यही गीतलाई नै श्रेय मान्छु र मेरो पहिचान दिने मेरो अब यही गीत नै हो। र म जहिले पनि पहिचानको लागि, पहिचानको लडाइँमा धेरै लडेँ होइन, धेरै सङ्घर्षहरू गरेँ। थारूको भाषा, संस्कृति, पहिचान, धर्म यो उसको लागि चाहिँ एकदमै अधिकार, आत्मसम्मानको लागि, स्वाभिमानको लागि होइन, यति धेरै सङ्घर्ष गर्दै आएँ। र गीतहरू पनि मेरो भित्रबाट हृदयदेखि नै यस्तो शब्दहरू आउँछ कि मैले समाजमा जुन चिज देख्छु होइन, विकृतिहरू किन भइराखेको छ, किनभने मलाई लाग्छ कि म एउटा ऐना हो होइन, म एउटा कलाकार हो भनेपछि समाजको ऐना हो।
एकदम
समाजमा जे देख्ने हो त्यही नै के अरे हार्टले त्यही के अरे लेख्छ, मनले त्यही जे सोच्छ त्यही हार्टले लेख्छ।
जो होस्, एउटा चाहिँ आफूलाई ऐनाको रूपमा प्रस्तुत गर्नुहुन्छ, समाजमा जे देख्नुहुन्छ त्यो कोर्नुहुन्छ र गीत गाउनुहुन्छ।
हजुर, म आफूलाई हजुर हजुर हो,
यहाँका अहिलेसम्म कतिवटा गीत बजारमा छन्?
60वटा आइसकेको छ।
60वटा आइसके।
कतिपय अब क्रान्तिकारी गीतहरू छन् होइन, अब कतिपय अब समयअनुसारको गीतहरू गाइराखेका छु।
जो समय सापेक्ष जनताले अथवा दर्शकले चाहेका, श्रोताले चाहेका गीतहरू निकाल्नुहुन्छ।
हजुर हजुर हजुर, चाहेको हो हो।
मैले अलि एकछिनपछि हाम्रो कला संस्कृतिको विषयमा कुराकानी गरौँला। हजुरले पहाडी गीतमा पनि आवाज दिनुभएको छ।
पहाडी गीत अब त्यस्तो खासै त छैन, तर थारू गीत पहाडी उसमा चाहिँ मतलब नेपाली ओरहरू छ। रङ्गिन चोली भन्ने यो चाहिँ अब छ। त्यसरी त खासै नेपाली त्यस्तो पहाडी गीत चाहिँ गाएको छैन।
एउटा चाहिँ हामी एउटा अर्को गीत सुन्छौँ, त्यसपछि हाम्रो कला संस्कृतिको विषयमा कुराकानी गरौँला। एउटा गीत
हुन्छ। अहिले अब हामी थारूहरू समयअनुसारको गीत गाउँछौँ। 12 महिनामा 12 किसिमको गीत त भइ नै हाल्यो, फरक फरक गीत नै हुन्छ। तर हामी एकचोटि नाच सुरुवात गर्दा पनि हामी समरौती गाएर गाउने जाति हो। सबै उत्तर दक्षिण पूर्व पश्चिम सबैतिर सम्झेर आकाश पताल सबैतिर होइन, त्यो समरौती गाएर गाउँछौँ। अहिले यो समय भनेको के हो भनेपछि यो समयमा हामी चाहिँ अब यो माघीको गीत गाउने बेला हो। त्यसैले म चाहिँ एउटा ऐतिहासिक माघीको, मेरो यो अब आफ्नो उस त होइन, एल्बमभित्रको त होइन, तर पनि माघी भएको कारणले म माघीलाई विशेष गरेर माघीको लागि यो गीत गाउन चाहन्छु।
माघीलाई जोडेर चाहिँ
जुन गीत हामी माघीमा नाच्दाखेरि गाउने गीत हो र यो इतिहास बोकेकै गीत हो यो पनि। बकुली ओ बकुला ताल सुहावै रे हाँ, बकुली ओ बकुला ताल सुहावै रे हाँ, बकुली ओ बकुला तिरिया सुहल पानी घाट सखिए हो, तिरिया सुहल पानी घाट सखिए हो, तिरिया सुहल पानी घाट सखिए हो। यो भोइस के अरे गलाले पनि साथ दिइरहेको छैन, धेरै दिन भयो।
ठिकै छ एकदमै। अब जुन अहिले माघी चलिरहेछ, माघीको बिचमा सखिए हो भन्ने जुन गीत गाउनुभयो, यसरी सखिए हो माघीकै पिली गुरी गुरी जाँड पनि भन्छ हो कि, यो सखिए भने सखी भने चाहिँ केलाई भनिन्छ होला?
हजुर। सखी भनेको साथीलाई भनेको, साथीलाई भनेको, साथी
साथीलाई भन्छ हो, साथी हो रमाइलो गरौँ भन्नु भएको।
रमाइलो गरौँ भनेको हो। यो चाहिँ सखी भन्ने शब्द आफैमा एकदमै गौरवपूर्ण छ, ऐतिहासिक शब्द छ। यो कसैको नाम लिँदैन, सखी भनेको तपाईँ पनि सखी, मेरो सखी, म हजुरको सखी, त्यो चाहिँ साथी भनेको हो। त्यसैमा अब जस्तै अब यो गीत गाउँदा पनि कस्तो यो के अरे माघीको गीत फेरि सखिए हो भन्छ होइन, सखिए हो, सखी सबै सखिएहरू जाउँ नाच्न भन्न, अब त्यो गर्दा त्यही ठ्याक्कै सबै सखीलाई समाटेको छ, सबै साथीहरूलाई।
जस गीतले चाहिँ सबैलाई जोड्या हुन्छ।
हजुर
पछिल्लो समय छ नि एउटा हाम्रो थारू समुदायको जुन कला संस्कृति छ अथवा सांस्कृतिक हाम्रो नेपाली जुन सांस्कृतिक छ अहिले थारू समुदायको मात्र नभएर धेरै समुदायको छ, त्यो समुदायमा पनि एउटा चाहिँ विकृति फैलिया छ।
हजुर हजुर हजुर।
विशेष गरी तपाईँको अब यो चौधरी समुदायमा पनि गीतहरू छन्, जुन कल्चरल गीतहरू आउनुपर्ने ठाउँमा अलि विकृति खालका विसङ्गति अलिक त्यस्तो अलि त्यस्तै खालको गीतहरू आएको छन्, त्यसलाई यहाँले कसरी लिनुहुन्छ?
अब यो के अरे हाम्रो संस्कृतिमा विकृति त हदसम्म भइसकेको छ।
एकदम।
मेरो मूल्याङ्कनमा हामी नेपालीहरूको पहिचान स्वाभिमान छुट्टै छ, स्वाधीनता छुट्टै छ। तर अहिले जुन विकृतिहरू आइराखेका छन्, जतिखेर हाम्रो पुर्खाहरूले आफ्नो पहिचान बचाएको थिए तिनीहरूले पढे लेखेको थिएनन्, आफ्नो स्वाभिमान बचाएका थिए तिनीहरूले पढे लेखेका थिएनन्। तर अहिले जति हामी पढे लेखेका बहानामा जति पनि छौँ, अहिले न्यू जेनेरेसनहरू नयाँ पुस्ताहरूले यति विकृति ल्याएको छौँ कि जस्तै गीत ल मानव कल्चर गीत मानव गाउन सकेनौँ होइन, तर हुन्छ नि त कल्चर गीत नसके पनि गाउनै पर्छ कल्चर गीत भन्नु छैन। तर जुन मतलब आइटम सङहरू पनि छ, त्योमा पनि यस्तो छ कि विकृति मतलब न अर्थ न वर्थको गीतहरू आइसकेका छ। तर मैले त्यो कलाकारको मात्र दोष चाहिँ देख्दिनँ, किनभने दोष हाम्रो समाजको पनि छ, समुदायको पनि छ। ऊ गीतले के भनिराखेको छ उसको अर्थ छ या छैन होइन, तर हामीले त्यस्तै भ्यागुता उफ्रे जस्तो उफ्र्याउँछौँ। गीतले कतिसम्मको हाम्रो समाजलाई प्रभाव पारिराखेको छ होइन। जस्तै मेरो यो आदिवासी गीतले यति प्रभाव, यति मतलब राम्रो र नराम्रो प्रभाव पार्छ होइन। अब कतिपय अहिलेको जुन गीतहरू आइराखेका छन् नयाँ नयाँ, अब म कसैको अब नाम कितान गरेर भन्न चाहदिनँ, किनभने फेरि के अरे सोमती दिदीले हामीलाई डोमिनेट गर्यो भन्लान् होइन।
तर उहाँहरू आफैले बुझ्ने कुरा हो। मतलब यतिसम्म भइसक्यो कि भोजपुरी गीतलाई पुरै कपी गरिदिएछ, भोजपुरी वर्डलाई पुरै थारूमै ल्याइदिएछ के। त्यही शब्द त्यही छ, हाम्रो भाषा हाम्रो छुट्टै छ। अब त्यो गोरी भन्ने होइन त्यो भोजपुरीतिर जान्छ र छोरी भन्ने पनि अब त्यो पहाडी समुदायतिर जान्छ र हाम्रो उसमा चाहिँ छाई भन्छन्, छैला भन्छन्, मन्द्रखनी बरु मन्द्रखनी भन्छन्, मन्द्रखना भन्छन् होइन। गर्लफ्रेन्ड बोयफ्रेन्डलाई मन्द्रखनी मन्द्रखना भन्छन्, छैली छैला भन्छन्, त्यो हुन्छ। तर एकदमै अहिलेको जुन सिचुएसन, जुन न्यू, जुन नयाँ पुस्ताले ल्याएको गीतहरू छन्, यसलाई चाहिँ एकदमै अब यो कल्चर गीतलाई मोडिफाई गर्ने, त्यो अलिकति मोडिफाई हुनुपर्छ। किनभने समयअनुसारको जुन परिवर्तन, समयले परिवर्तन खोज्छ, समय परिवर्तनशील हुन्छ। तर परिवर्तन गर्ने सवालमा पुरै के अरे आफ्नो कल्चरलाई बिर्सेर, आफ्नो कला संस्कृतिलाई बिर्सेर ए पुरै तपाईँको हिन्दी गीतको कपी गरिदिने, भोजपुरी गीतको कपी गरिदिने, त्यो जुन विकृति आएको छ यसलाई चाहिँ रोक्नुपर्छ र यसको जिम्मेवारी चाहिँ थारू कल्याणकारिणी सभा हुनुपर्छ। यसको जिम्मेवारी चाहिँ थारू कलाकार, थारू राष्ट्रिय कलाकार सङ्घले यसको जिम्मा लिनुपर्छ। किनभने हाम्रो कला संस्कृति आफैमा यति गौरवमय छ। हामी भन्छौँ कि हामी कला संस्कृतिमा धनी, तर कहाँ छौँ धनी भन्ने कुरा त्यो अहिलेको जुन विकृतिहरू आइरहेछ त्यसले चाहिँ पुष्टि गरिरहेछ कि धनी छौँ तर किन संरक्षण गर्न सकिरहेको छैनौँ त भन्ने कुराहरू चाहिँ छ। त्यसैले सोच्नुपर्ने धेरै छ। यसलाई न्यूनीकरणको कुराहरू, यो विकृतिलाई रोक्नुपर्छ, यस्ता कुराहरू चाहिँ छन्।
जे होस्, अहिले जुन थारू समुदायको एउटा चाहिँ तपाईँले भन्नुभयो कपिराइट, जुन अब भोजपुरी गीतहरूलाई पनि भोजपुरी गीत र चौधरी गीतमा पनि छुट्याउनै गाह्रो छ,
हो, छुट्याउनै गाह्रो भइसक्यो। तपाईँको भिजुअल पनि उस्तै आइसक्यो।
एकदमै
भिजुअल पहिलाको थारूको नाचहरू यस्तो बुवा आमा बुवा छोरी छोरा सबै भाइ बुहारीहरू बसेर हेर्ने नाच थियो भनेपछि अहिलेको थारू नाच यस्तो भइसक्यो कि भिजुअल आमा बुवासँग बसेर छोरी छोराले हेर्नै नसक्ने यस्तोसम्म आइसकेको छ कि।
हेर्नै नसकिने स्थिति छ।
यसको लागि चाहिँ मैले अब बोल्ने भनेको मै हो फेरि, अनि फेरि मलाई नै मतलब अब गाल पर्छ भन्नु पऱ्यो होइन, मैले नै नराम्रो अब हुन्छु फेरि, अब यसलाई चाहिँ रोक्नुपर्छ, यस्तो राम्रो हुन्न भाइ हो भनिराख्दाखेरि चाहिँ अब आफूले केही गर्न सक्दिनँ अनि हामीलाई भन्छ भन्ने कुराहरू गर्छन्। त्यसरी भन्दाखेरि फेरि आफूलाई मैले आफ्नो घरको लागि त बोलेको छैन, मेरो समुदाय, हाम्रो मेरो मात्र समुदाय होइन, हाम्रो समुदाय, हाम्रो समाज, हाम्रो देश कहाँ छ। हामी नेपालको एउटा कला संस्कृतिमा धनी देश हो, तर आज हामी कहाँ गइराखेका छौँ भन्ने कुरा त युवा पुस्ताले पनि बुझ्नु पर्यो भन्ने मेरो चाहिँ।
अब लगभग हामी अब कार्यक्रममै बिचमै छौँ, बिचमा अब कला सांस्कृतिक कुरा पनि जोड्दै गरौँला।
हजुर हजुर।
अब फेरि पनि एउटा साङ्गीतिक कोसेली तपाईँको मुखारबिन्दबाट जोड्नु पर्यो। फेरि
अहिलेको उसमा चाहिँ
तपाईँले नै रचना गर्नुभएको तपाईँको एल्बमको गीत भन्नुहोस्।
मैले रचना गरेको अब लगभग मैले गाएको गीत त धेरै छन् र त्यसमा रचना पनि सबै म आफैले लगभग लगभग गरेको छु। अनि अब अहिलेको उसमा भर्खर नयाँ आउँदै गरेको यो गीत चाहिँ फेरि मैले यो गीत फेरि अब पुरै त्यो दुईजनाले संवाद गर्दै थिएँ, मतलब ए ऊ मटान घर गैली महा सुगुर सुगुर बठिनिया रलह भन्छ एउटाले, अनि अर्कोले के भन्यो मलाई त यार ओकर ऊ बठिनियन से म सुगुर मतलब मलाई मन पर्यो त्यो तरुनी भन्दा नि मलाई त उसको भाउजू मन पर्यो भन्यो के। अनि मैले टप्प तिनीहरूको कुराहरू सुनेर राखिहालेँ, अनि त्यही उसमा रहेर गीत बनाएको छु। अनि अहिलेको वर्तमान परिवेश पनि उस्तै उस्तै छ। के त एउटाले के भन्छ, एउटा सारू सारूको कहानी हो। महिन्त यी गाउँ के बोली वचन रहन सहन मन परल भन्छ नि। अरे हो सारू महिन त यी गाउँ बठिनिया मन परल भन्छ। बठिनिया मन परल, बठिनिया मन परल, बठिनिया मन परल, बठिनिया मन परल, बठिनिया से ज्यादा जेठिनिया मन परल, बठिनिया से ज्यादा जेठिनिया मन परल, जेठिनिया मन परल। त्यसपछि अब म भन्छु, मै फेत हुई तो यी गाउँ के सुघर की टर्नी, नाइ लगाऊ आँखी नि बेचबो घर जग्गा बन्दकी। नै छेको डगरमा, नै छेको डगरमा, नै छेको डगरमा, नै छेको डगरमा, भलमन सान्तर्नी के पर्व फन्डामा, भलमन सान्तर्नी के पर्व फन्डामा, अरे भलमन सान्तर्नी के पर्व फन्डामा। यो गीत चाहिँ एकदमै वर्तमान उसलाई परिस्थितिलाई समेटेर गाएको गीत हो।
बजारमा आइसकेको छ?
बजारमा लगभग अहिले त आएको छैन, आउँदैछ,
बजारमा ल्याउने तयारीमा हुनुहुन्छ?
भइसक्यो, रेकर्डिङ भइसक्यो, आइसकेको छ।
ए अब लगभग
लगभग कति दुई तिन ठाउँमा गाइसकेको छु ट्र्याक।
ए अब तपाईँले ठिक छ, रिलिज भएको छैन, बजारमा चाहिँ ल्याउने तयारीमा हुनुहुन्छ, धेरै ठाउँमा गाइसक्नुभयो। अब सोमतीजी यति बेला लगभग थारू कार्यक्रमहरूमा विशेष गरी ठुला मेला महोत्सव हुन लाग्यो भने सोमती चौधरीको नाम धेरै ठाउँमा सुनिन्छ, धेरैले बोलाउनुहुन्छ। अब कलाकारिता क्षेत्रमा लगभग प्रवेश गरे पनि लगभग 10-15 वर्षको अन्तराल हुन थालिसक्यो यहाँको। यो कलाकारिता क्षेत्रमा जम्दै गर्दाखेरिमा एउटा पारिवारिक पृष्ठभूमि पनि छ यहाँहरूको कि यो पारिवारिक पृष्ठभूमिसँगै कलाकारिता क्षेत्र हिँड्दा कतिको गाह्रो लाग्छ यहाँलाई, कतिको सजिलो छ, के छ अवस्था?
म पारिवारिक पृष्ठभूमिले अब यस्तो हो, हामी एक त महिला होइन, महिलाहरूलाई अब हेर्ने दृष्टिकोणै फरक हुन्छ सामाजिक उसमा।
एकदम।
तर मलाई लाग्छ आफूले राम्रो गर्नुपर्छ, डराउनु हुँदैन, खुट्टा कमाउनु हुँदैन। हामी महिला हो, जे पनि गर्न सक्छौँ, हामी पनि यो देश चलाउन सक्छौँ, हामी पनि यो गाउँ चलाउन सक्छौँ, भर्खर भलमन्सा बनेर हामी पनि गाउँ चलाउन सक्छौँ। के अरे कुनै मेयर उपमेयर बनेर कुनै नगरपालिका हाँक्न सक्छौँ, देश चलाउन सक्छौँ, घरबार चलाउनेले दरबार पनि चलाउन सक्छ भन्ने जुन यो कुरालाई चाहिँ मैले आत्मसात गर्छु। र अर्को कुरा म जहिले पनि मेरो दाइले मलाई जहिले पनि सम्झाउनुहुन्थ्यो, पहिलो कुरा भनेको के अरे समुदाय हो, दोस्रो कुरा भनेको आमा बुवा हुन्, तेस्रो कुरा भनेको दाइ भाउजू हुन्, दाइ भाइ हुन्। आफू भनेको त लगभग सातौँ नम्बरमा परिन्छ। त्यसैले जहिले पनि तिमी एउटा नारी हो, हिँड्छौ घरबाट बाहिर, गल्ती गर्नेले त जहाँ पनि गर्छ, तर गल्ती गर्नको लागि बाहिर जानुपर्छ भन्ने छैन, हाम्रो त्यो भान छैन। तिमी आफ्नो सत्यतामा हिँड, इमान्दारितामा हिँड, जहिले पनि समाजलाई एक नम्बरमा राख, समुदायलाई। म थारू समुदायको गहना हो, थारू समुदायको सम्पत्ति हो। यदि मैले बदनाम बेइज्जती गरेँ भने मेरो समुदाय बदनामी हुन्छ, मेरो समाज बदनामी हुन्छ। यदि म एउटा आफैलाई चिन्न सकेन, मेरो हिँड्ने बाटो कहाँ हो, म पुग्ने ठाउँ कहाँ हो, लक्ष्य कहाँ हो, त्यो कहिले पनि मैले बिर्सिनँ। मैले अनुशासनको एकदमै लाग्छ कि म पालना गर्छु, किनभने एउटा म थारू समुदाय को ऊ मात्र नभएर, गहना मात्र नभएर मलाई लाग्छ म यो देशको गहना हो र मैले बचाउनु पर्छ आफ्नो देशको गहना, आफ्नो देशको इज्जत बचाउनुपर्छ, आफ्नो समाजको इज्जत बचाउनुपर्छ। जहिले पनि म आफूलाई एउटा एक्लै कहिले पनि सोच्दिनँ। मान्छेहरू भन्छन् कि त एक्लै किन हिँड्छस् भन्छन्, म आफूलाई कहिले एक्लोको महसुस गर्दिनँ, किनभने मसँग सिङ्गो समुदाय छ, मसँग सिङ्गो देश समाज छ, जसले सत्यको के अरे कदर गर्छ भने सोमतीलाई बोलाउँछ, जसले इमान्दारिताको कदर गर्छ भने त्यो स्टेजको आयोजकले सोमतीलाई बोलाउँछ, जसले विकृति फैलाउँछ, जसले अर्धनङ्गाहरूलाई स्टेज दिन्छ, त्यो भनेको एउटा विकृतिलाई बढावा दिने त्यो उद्योग वाणिज्य सङ्घ होस्, चाहे कुनै सङ्घ संस्था होस्, चाहे कुनै सरोकारवाला निकाय होस्, त्यो भनेको विकृति कलाकार मात्र छैन, विकृति फैलाउने त स्वयं यहीँको सरोकारवालाहरू छन्, जसले न अर्थ न बर्थको गीत गाउँछ, उसलाई बढावा दिन्छ, उसलाई स्टेज दिन्छ भनेपछि उसले त गाइहाल्छ नि त्यस्तो गीत। जसले आफ्नो भित्रको प्रतिभा नदेखाएर बाहिरी अङ्गहरू प्रदर्शन गर्छ, उसले त बढावा पाउँछ भनेपछि त ऊ आउँछ नि, ऊ पनि गरिहाल्छ नि त। किनभने यहाँ राम्रो चिजको कदर छैन, यहाँ इमान्दारिता सत्यताको कदर छैन भनेपछि मान्छेलाई त्यो हुन त्यस्तो हुन बाध्य बनाउने पनि यहीँको सरोकारवालाहरू हुन्। त्यसैले म आफूलाई चाहिँ कहिले पनि त्यसरी म हरेस पनि खाँदिनँ। म जहाँसम्म सक्छु म आफ्नो सङ्घर्षको यात्राहरू म गरिरहन्छु, मेरो सङ्घर्षको यात्रा जारी रहन्छ। म सोमती थारू हो, जहिले पनि म सोमती थारू रहनेछु र आफ्नो समुदायको इज्जत म आफ्नो तर्फबाट म झुक्न दिन्न। बरु मैले झुक्न परे पनि मेरो समुदायलाई झुक्न दिन्न, मेरो समाज र मेरो देशलाई झुक्न दिन्न। किनभने जो मैले अस्ति पनि भने यही स्टेजमा के अरे छोटो लुगा लाउनेहरूलाई स्टेज दिन्छ, उसलाई भन्छ वाउ राष्ट्रिय कलाकार। जसले झुलको कपडा लगाएर आउँछ उसलाई स्टेज दिन्छन्, वाउ राष्ट्रिय कलाकार आयो काठमाडौँबाट। तर हामी जस्तो लङ लुगा लाउनेहरू होइन, एक ठाउँमा निस्किँदा पनि हामीलाई लाज लाग्छ। जुन त्यो के अरे कलाकारको त भित्रको पो प्रतिभा हुन्छ, बाहिर प्रतिभा हुँदैन नि त। प्रतिभा भित्रबाट निकाल्ने हो, देखाउने हो। तर अहिलेको त्यो जुन भइरहेछ बढावा दिने कामहरू, जस्तो थारू कलाकारमा पनि त्यही छ, जसले त्यो नौरङ्गी लेहेङ्गा भनेर नाच गीत गाएको हुन्छ अनि त्यो कुकुरले च्याटेको जस्तो लेहेङ्गा लाए, त्यो लेहेङ्गा पनि होइन, त्यसलाई के भन्ने कुनै अर्थ छैन, त्यो लेहेङ्गा पनि होइन। गीत गाएको हुन्छ बिचरा, कस्तो राम्रो गीत छ, नौरङ्गी लेहेङ्गा चोलिया चोलिया मोर कमाल भन्छ, अनि नाच्दाखेरि चाहिँ पुरै कुकुरले च्याटेको जस्तो त्यस्तो लुगा लाएर नाच्दिन्छ, अनि अरूले ताली पिट्छ, वा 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 भन्छ। अनि हाम्रो समुदाय हाम्रो समाज उस्तै, हामी उस्तै, अनि त्यसरी बढावा दिएपछि त त्यस्तो कलाकार बिग्रिहाल्छ। किनभने राम्रो चिजको कदर हुनुपर्छ। राम्रो चिजको हामी जबसम्म राम्रो चिजको कदर गर्दैनौँ, जबसम्म हामी सत्य र इमान्दारिताको कदर गर्दैनौँ भने हाम्रो देश र समाज कहिले बन्दैन। त्यो कल्पनै नगरे हुन्छ, एकजनाले गरेर पनि हुँदैन, एउटा राम्रो भयो दसवटा नराम्रो त सबै उस्तै लाग्छ।
अब हामी लगभग यति बेला तपाईँसँग राम्रो कुराकानी हुँदैछ, तर समय चाहिँ हामीसँग छोटो पनि छ।
हजुर हो,
अझै पनि लगभग तपाईँको चाहिँ एउटा गीत सुन्छौँ हामी, त्यसभन्दा पछि बिदा मागौँला।
हजुर।
गीत चाहिँ सुनौँ
एउटा चाहिँ मेरो यो
तपाईँलाई अहिलेसम्मको उत्कृष्ट लागेको गीत जुन आदिवासी छ, त्यहाँभन्दा पछि एकदमै मन छुने गीत अर्को गीत गाउनुहोस् तपाईँले।
हजुर मन छुने गीतहरू त
हुन त सन्तान सबै राम्रै हुन्छन् होइन, तर त्यो गीतमा पनि
मन छुने गीतहरू त धेरै छन्, थुप्रै छन्। अब धेरै यो रङ्गिन चोली पनि लगभग राम्रो भ्युज कमाएको छ, राम्रै भ्युज आएको छ। रङ्गिन चोली नै गर्न चाहन्छु।
हुन्छ।
यो चाहिँ फेरि यो पनि आफै आफ्नै शब्द सङ्गीत हो, यो पनि रङ नम्बर परेर धेरैले बिग्रिएको अब फोन गरेर होइन, त्यस्तो देखेकोले त्यस्तो गीत बनाएको हो।
हुन्छ, सुरु गरौँ।
साथीलाई फोन गर्दा त रङमा तिम्रै बोलीमा, चाली हो रङ्गिन चोलीमा, है रङ्गिन चोलीमा, पागल हुँदैछु म तिम्रै बोलीमा। अनि म भन्छु, केटीको त बोली सुन्न हुँदैन केटालाई, केटीको त बोली सुन्न हुँदैन केटालाई, घरमा बाले गाली गर्छन् नगर फोन मलाई, भाटु हो रङ्गिन चोलीमा, पागल झैन हुनु मेरो बोलीमा, भाटु हो रङ्गिन चोलीमा, पागल झैन हुनु मेरो बोलीमा, पागल झैन हुनु मेरो बोलीमा। आज पुरै गलाहरू बसेछ, स्वर त त्यस्तो आएको छैन राम्रो।
यहाँले प्याटर्न चौधरी
हजुर, प्याटर्न पुरै म्युजिकहरू सबै के अरे चौधरी छ।
नेपाली पहाडी चाहिँ
त्यो जस्तै त्यो बर्खो छायाले छ नि त्यस्तै त्यस्तै हो, त्यस्तै टाइपको हो।
साली हो बर्को छायाले।
यो चाहिँ छोक्रा भन्छ, कठौरा। हाम्रो यो पहिल्यैदेखि चल्दै आएको हो। यो चाहिँ के अरे यस्तो थारू गीत, चौधरी गीत, तर नेपालीमा चाहिँ यसलाई कठौरा भन्छ, छोक्राको पैठारो, छोक्रा नै हुन्छ।
अब यति बेला अन्त्यमा छौँ। अन्त्यमा एफएम रेडस्टार 95.3 मेगाहर्ज, युट्युबमा हामीलाई परिवर्तनको संवाहक रेडस्टार टिभी, अनलाइनमा WWW थुप्रै मन मस्तिष्कमा बस्न सफल छन्। उहाँका गीतहरू चर्चा परिचर्चा कमाउन सफल छन्। हामीले तपाईँको माझमा यस्तै यावत सङ्गीत गीत सङ्गीतहरू तपाईँको माझमा यस्तै पस्किने अझै प्रयत्न गर्दैछौँ। हाम्रो रेडस्टार एफएम रेडस्टारको YouTube channel Red Star TV subscribe, like, share, comment चाहिँ गर्न नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक मंगल बास्कोटी बिदा हुन्छु। हस्त नमस्कार।